मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा नेपाल चीन सम्बन्ध र परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमणबारे पनि चर्चा गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। चिनिया परम्परागत त्वान उचे अर्थात् ड्रागन दौड पूर्वमा चीनको क्वाङचौ स्थित नेपाली महावाणिज्य दूतावासका साथै नेपाली समुदायले डुङ्गा दौडका गतिविधिमा सहभागिता जनाएका छन्। क्वाङचौ स्थित नेपाली महावाणिज्य दूतावास र त्यहाँका नेपाली समुदायले ड्रागन डुङ्गा दौडको अनुभव लिएका हुन्। नेपाल, जर्मनी, बेलायत र चीनका टोलीहरूले मैत्रीपूर्ण डुङ्गा दौडमा सहभागिता जनाएको महावाणिज्य दूत भरत खनालले जानकारी दिनुभयो। क्वाङचौको हाइचु सिमसारमा International Friend Dragon Boat Race आयोजना गरिएको थियो, जसमा नेपाली गोर्खा ड्रागन बोट समूहले भाग लिएको थियो। चार टिमले प्रतिस्पर्धा गरेको प्रतियोगितामा नेपाली टिमले चौथो स्थान हासिल गरेको थियो। नेपाली सहभागीहरूले भनेका छन्, प्रतियोगिता हारजितका लागि भन्दा पनि सांस्कृतिक अनुभवका लागि थियो। शुक्रबार परेको चिनिया परम्परागत पर्व त्वानवुचेको मुख्य गतिविधि मध्ये एउटा डुङ्गा दौडलाई मानिन्छ। चीनका विभिन्न स्थानमा डुङ्गा दौड सम्बन्धी कार्यक्रमहरू आयोजना गरिएका थिए भने चिनिया तथा चीन स्थित विदेशी नागरिकले पनि यस्ता गतिविधिमा भाग लिएका थिए। चीनको ड्रागन बोट फेस्टिभल उत्सव मात्र नभई इतिहास, परम्परा, स्वाद र उत्साहको अद्वितीय संगम हो। चीनले सांस्कृतिक सम्पर्क बलियो बनाउनका लागि चाडपर्वलाई निकै महत्व दिएकाले चीनभित्र मात्र नभई संसारमा छरिएर रहेका चिनिया नागरिकहरूलाई ड्रागन बोट गतिविधिका लागि प्रेरित गरिरहेको सहभागीहरूले बताएका छन्। नेपाल र चीनबीच ड्रागन डुङ्गा महोत्सवका कारण निकटता बढ्दै गएको बताउँदै महावाणिज्य दूत खनालले चिनिया पर्यटन नेपाल भित्रिनका लागि प्रेरक शक्तिका रूपमा पोखरा फेवातालमा हुने मैत्री डुङ्गा दौडले पनि भूमिका खेल्दै आएको बताउनुभयो। सफ्ट पावर कूटनीतिका कारण विश्वका संस्कृति प्रेमीले चिनिया परम्पराहरू अनुभव गर्ने अवसर पाएको खनालले बताउनुभयो। यही जुन 16 तारिकदेखि 18 सम्म चिनिया प्राकृतिक संसाधन मन्त्रालयले चीनको थाइवान टापुको पूर्वमा रहेको आफ्नो क्षेत्राधिकार अन्तर्गतको पानीमा समुद्री वातावरणीय सर्वेक्षणको आयोजना गरेको थियो। यो कार्यले नजिकैको शासन मोडलले अब प्राकृतिक स्रोत क्षेत्रलाई समेट्छ भन्ने संकेत गर्छ। पहिलो सर्वेक्षण गरेर र थाइवान टापुको पूर्वमा रहेको पानीमा रहेका प्राकृतिक स्रोतहरू बुझेर समुद्री क्षेत्रको विकास र संरक्षणको जग बसाल्न सकिन्छ।
भूमिको स्रोत साधनको मूल्याङ्कन गरेपछि अर्को चरण भनेको राष्ट्रिय भूमि क्षेत्रको विकास र संरक्षण गर्नु हो। विज्ञहरूले संकेत गरेका छन् कि विकासले समुद्री उद्योग, तेल र ग्यास अन्वेषण तथा विकास, समुद्री जैविक औषधि, जैविक उत्पादनहरू जस्ता क्षेत्रलाई समेट्नेछ। संरक्षणमा समुद्री पारिस्थितिक वातावरण संरक्षण, तिनीहरूको स्रोतमा समुद्री वातावरणीय जोखिमहरूको रोकथाम र प्रमुख समुद्री क्षेत्रहरूको व्यापक व्यवस्थापन समावेश हुनेछ। भविष्यमा दोस्रो र तेस्रो पटक यस्तै विस्तृत अनुसन्धान गरिने अनुमान गरिएको छ। दोस्रो सम्बन्धित पानीमाथिको चीनको वैध अधिकारको आधारमा विशेष आर्थिक क्षेत्रको कानूनी प्रणाली अनुसार थाइवान टापुको पूर्वमा रहेको पानीमा विभिन्न अधिकारहरूलाई थप अभ्यास र सुदृढ गरिनेछ। यो कुरा ध्यान दिन लायक छ कि हालै जापान र फिलिपिन्सले चीनलाई बेवास्ता गर्दै तथाकथित समुद्री सीमा वार्ता सुरु गरेका छन्, जसले चीनको पानीमा एक वास्तविक सृजना गर्ने र चीनको वैध अधिकारको हनन गर्ने प्रयास गरेको टिप्पणी गरिएको छ। चीनको क्षेत्रीय सार्वभौमिकतालाई प्रत्यक्ष रूपमा चुनौती दिन नसक्ने भएकाले तिनीहरूले स्रोत विकास र उपयोग साथै आफ्नो अधिकारको दाबीलाई हेरफेर गर्ने प्रयास गरेका छन्। चिनिया प्राकृतिक स्रोत मन्त्रालयको यो नियमित अनुसन्धान यही ढाँचाभित्र छ, जसले चीनको विशेष आर्थिक क्षेत्रमाथिको वैध अधिकारलाई सुदृढ पार्न ठोस कदम चाल्नेछ। हालै चिनिया रोबोट कुकुरहरू मिलेर बनेको साइबर गस्ती टोलीले मेक्सिको मोन्टरी स्टेडियममा आफ्नो डेब्यू गर्यो। रोबोट कुकुरहरू चच्याङ प्रान्तको युन सेन्सु टेक्नोलोजीका क्लिङ्स M20 पाङ्ग्रा रोबोटहरू हुन्। तिनीहरूले सिँढी र साँगुरो मार्गहरू जस्ता जटिल वातावरणमा स्वत रूपमा नेभिगेट र गस्ती गर्न सक्छन् र विश्वकपको सुरक्षा सुनिश्चित गर्दै सुरक्षा निरीक्षण, सुविधा स्थिति अनुगमन र असामान्य अवस्था चेतावनीमा मानिसहरूलाई पनि सहयोग गर्न सक्छन्। बहुराष्ट्रिय कम्पनीका नेताहरूका लागि सातौं छिङताओ शिखर सम्मेलन 17 तारिख सान्तोङ प्रान्तको छिङताओमा सम्पन्न भएको छ। उपस्थित बहुराष्ट्रिय कम्पनीहरूले चीनको वर्णन गर्न अपरिवर्तनीय शब्द प्रयोग गरेका छन्। तिनीहरूले आफ्नो घरेलु उपस्थितिलाई गहिरो बनाइरहेका छन्, लगानी विस्तार गरिरहेका छन्, विश्वव्यापी रूपमा जन्दैछन्, चिनिया साझेदारहरू बिना काम गर्न नसक्ने विश्वास दिलाएका छन्। बहुराष्ट्रिय नियमहरूका लागि तयार पारिएको चीनको पहिलो प्रमुख कार्यक्रमको रूपमा यस शिखर सम्मेलनले विश्वभरका 44 देश र क्षेत्रका बहुराष्ट्रिय कम्पनीहरूका 322 वरिष्ठ कार्यकारीहरूलाई आकर्षित गर्यो, जसको परिणामस्वरूप 57 प्रमुख परियोजनाहरूमा हस्ताक्षर भयो। हस्ताक्षरमा 20 विदेशी लगानी परियोजनाहरू समावेश थिए भने यसको कुल लगानी 2 अर्ब 56 करोड अमेरिकी डलर थियो। यो वर्ष चीनको 15औं पञ्चवर्षीय योजनाको सुरुवात हो। बहुराष्ट्रिय नियमहरूले आफूलाई सहनिर्माणकर्ता र साझेदारको रूपमा प्रस्तुत गरिरहेका छन्, जसले विश्वव्यापी स्रोत विनियोजनको दक्षता सुधार गर्न र सपना साकार पार्न चीनको विशाल बजार, पूर्ण औद्योगिक श्रृङ्खला र खुला सहयोग पारिस्थितिक प्रणालीको लाभ उठाउने आफ्नो मनसायलाई संकेत गर्दछ। सहसृजना नयाँ अवसरहरू फेला पार्नबाट सुरु हुन्छ। चीनको निरन्तर विस्तार भइरहेको अति ठूलो बजारले विदेशी लगानीलाई नयाँ अवसरहरू अन्वेषण गर्न प्रशस्त ठाउँ प्रदान गर्दछ। साथै चीनको बढ्दो नवप्रवर्तन क्षमताहरूले गहिरो सहयोगी सृजनामा गति प्रदान गरेको छ। शिखर सम्मेलनमा जारी गरिएको प्रतिवेदनले चीनले विश्वको सबैभन्दा ठूलो अनुप्रयोग बजार, सबैभन्दा पूर्ण औद्योगिक पारिस्थितिक प्रणाली र सबैभन्दा धनी नवप्रवर्तन परिदृश्यहरू बनाएको छ। यसले विश्वव्यापी आकर्षण बढ्दै गएको औल्याउँछ। लामो समयदेखि चीनको खुलापनको ढोका फराकिलो हुँदै गइरहेको छ, जसले गर्दा चीनमा विदेशी लगानीले जरा गाड्न स्थिर नीतिगत अपेक्षाहरू प्रदान गर्दैछ। चीन विश्वव्यापी अर्थतन्त्रको स्थिरकर्ता मात्रै होइन, यो भविष्यको रणनैतिक योजनाका लागि छनौट गर्ने पर्ने स्थान पनि हो। श्रीलंकाको वाणिज्य मन्त्रालय अन्तर्गत व्यापार प्रवर्धन विभागका प्रमुख चारिता याटागोडाले चीन दक्षिण एसिया मेलाले श्रीलंकाली निर्यात व्यापारीहरूलाई चीन बजारबारे जानकारी लिन र क्षेत्रीय व्यापारलाई विस्तार गर्नका लागि राम्रो अवसर रहेको बताएका छन्।
साथै उनले चीन दक्षिण एसिया मेला दक्षिण व्यापारिक सहकार्यको उत्तम चौतारो बनेको पनि बताएका छन्। उनले दशौं चीन दक्षिण एसिया मेलाको आयोजना हुनुअघि कोलम्बोमा पत्रकारलाई अन्तर्वार्ता दिँदै सो कुरा बताएका हुन्। दशौं चीन दक्षिण एसिया मेला जुन 11 तारिकदेखि 16 तारिकसम्म चीनको युननान प्रान्तीय खुनमिङ शहरमा आयोजना गरिएको थियो। श्रीलंकाको वाणिज्य मन्त्रालय अन्तर्गत व्यापारिक प्रवर्धन विभागका प्रमुख याटा गोटाले श्रीलंकाली व्यापारीहरूसँग प्रदर्शनीमा सहभागी हुन खुनमिङ पनि आएको बताएका थिए। उनले भनेका छन्, चीनले लगातार धेरै वर्षदेखि चीन दक्षिण एसिया मेलाको आयोजना गर्दै आएको छ। चीन दक्षिण एसिया मेलाले दक्षिण एसियाली उद्यमहरूका लागि उत्पादन वस्तु देखाउने चौतारो मात्र उपलब्ध गराएको नभएर चीनले दक्षिण व्यापारलाई अगाडि बढाउने, क्षेत्रीय सहकार्य प्रवर्धन गर्ने, वरिपरिका मुलुकहरूसँग विकास मौका बाँड्ने खुलापन दृष्टिकोण देखाएको छ। याटा गोटाका अनुसार श्रीलंकाली उद्यमहरूले चीन बजारप्रति गहिरो चासो पनि लिएका छन्। हालैका वर्षहरू यता श्रीलंकाली निर्यात व्यापारीहरू चीन दक्षिण एसिया मेलामा सहभागी भएको इच्छा निरन्तर रूपमा बढेको छ। प्रदर्शनीमा सहभागी उद्यमहरूको संख्या वर्षहरूमा वृद्धि भएका छन्। 100वटा भन्दा बढी उद्यम यस पटकको चीन दक्षिण एसिया मेलामा सहभागी भएका छन्। ती उद्यमहरू चिया, गहना, मसला, कृषि उपज, रबरका उत्पादन आदि क्षेत्रका छन्। उनले भने, चीनले प्रदर्शनीमा सहभागी उद्यमहरूका लागि सुविधा र समर्थन दिएकोमा श्रीलंकाले धन्यवाद दिएको छ। श्रीलंका लगायतका विकासोन्मुख मुलुकहरूका लागि उद्यमले अन्तर्राष्ट्रिय बजारलाई विस्तार गर्ने क्रममा लागत वृद्धि मार्ग, सूचना, स्रोत साधनको सीमाको सामना गर्नुपर्छ। चीन दक्षिण एसिया मेला लगायतको खुला चौतारोले उद्यम अन्तर्राष्ट्रिय व्यापार र क्षेत्रीय सहकार्यमा सहभागी हुने सीमा घटाएको छ। मझौला तथा ससाना उद्यमलाई अझै फराकिलो अन्तर्राष्ट्रिय बजारतर्फ उम्काएको छ। याटा गोटाले श्रीलंका सरकारले ऊर्जा स्रोत संरचनाको रूपान्तरणमा उच्च महत्व दिएको र इलेक्ट्रोनिक वाणिज्यप्रति विशेष ध्यान दिएको बताएका छन्। श्रीलंकाली उद्यमहरूले चीनको इलेक्ट्रोनिक वाणिज्य चौतारोको राम्रोसँग प्रयोग गर्न सक्ने हो भने श्रीलंकाको उत्तम गुणस्तरको उत्पादनहरू चिनिया उपभोक्ताकर्तामा पुर्याउन पनि उनले बताएका छन्। याटा गोटाका आँखामा चीन दक्षिण एसिया मेलाले दक्षिण एसिया, दक्षिण पूर्वी एसिया र अझै व्यापक क्षेत्रको उद्यम र बजारसँग जोडेको छ। चीन दक्षिण एसिया मेला श्रीलंकाली उद्यमहरू विदेशमा सहभागी भएको सबैभन्दा ठूलो परिणामको व्यापारिक प्रचार प्रसार गतिविधिहरू मध्येको एक हो। श्रीलंकाले उक्त मौका मार्फत निर्यात गन्तव्यलाई विस्तार गर्ने इच्छा पनि व्यक्त गरेको छ। चीनको जिन्चुआन जलविद्युत केन्द्रले पूर्ण क्षमतामा विद्युत उत्पादन सुरु गरेको छ। शनिबार सिचुवान प्रान्तको दादु नदीमा जिन्चुआन जलविद्युत ऊर्जा संयन्त्रको अन्तिम इकाई आधिकारिक रूपमा ग्रिडमा जोडिएको हो र बिजुली उत्पादन गर्न सञ्चालनमा ल्याइएको छ, जसले प्लान्टको पूर्ण क्षमतामा बिजुली उत्पादन सुरु गरेको छ। यो प्लान्ट सिचुवान प्रान्तको जिन्सुआन काउन्टीमा अवस्थित छ र यो पूर्ण उत्पादनपछि प्लान्टले लगभग 3.5 बिलियन किलोवाट घण्टाको औसत वार्षिक बिजुली उत्पादन गर्नेछ। यसले लाखौं शहरी र ग्रामीण जनसंख्याको बिजुलीको आवश्यकता पूरा गर्नुका अतिरिक्त कार्बन डाइअक्साइड उत्सर्जन प्रति वर्ष लगभग 2.6 मिलियन टनले घटाउने अपेक्षा छ। चीनमा ड्रागन डुङ्गा दिवसको बिदामा भारी यातायात भइरहेको छ र चलचित्र थिएटरहरू पनि भरिभराउ छन्। चीनको यातायात मन्त्रालयको डाटाले देखाएको छ कि ड्रागन डुङ्गा दिवसको बिदाको पहिलो दिन शुक्रबार अन्तर्क्षेत्रीय यात्रीको संख्या 225 मिलियन भन्दा बढी पुगेको छ, जुन वर्ष दर वर्ष लगभग 2% वृद्धि हो। रेल यात्राको संख्या 19.7 मिलियन भन्दा बढी अनुमान गरिएको थियो, जबकि राष्ट्रिय राजमार्गहरूमा ट्राफिकको मात्रा लगभग 44.2 मिलियन ट्रिप पुगेको थियो। अनलाइन प्लेटफर्महरूको डाटाले देखाएको छ कि दिनका लागि बक्स अफिस राजस्व 200 मिलियन युआन भन्दा बढी छ, जुन छुट्टीको अवधिका लागि एक दशकमा सबैभन्दा उच्च स्तर हो। जुन 1 देखि सुरु भएको देशको ग्रीष्मकालीन चलचित्र सिजनको कुल राजस्व अहिलेसम्म 1 अर्ब चिनिया युआन नाघेको छ।
चिनिया सरकारी मिडिया सहित 19 देशका 28 पत्रकारको प्रतिनिधि मण्डलले सिन्जियाङ क्षेत्रको एक साताव्यापी भ्रमण शुरू गरेको छ। यस भ्रमणको शीर्षक सिल्क रोड इकोनोमिक बेल्टको कोर क्षेत्रभित्र हो। उक्त विमान शुक्रबार तुरपान शहरबाट उडेको थियो। पहिलो प्लान्ट 1 मेगा हाइब्रिड ऊर्जा परियोजना फोटोभोल्टिक र सौर तापीय ऊर्जा थियो। यस परियोजनामा 20,000 भन्दा बढी हेलियोस्ट्याट सूर्य ट्र्याकिङ दर्पणहरू समावेश छन्। त्यसपछि प्रतिनिधि मण्डलले उइघुर अस्पतालको स्याङ थेरापी सेन्टरको पनि भ्रमण गरेका छन्, जहाँ विदेशी पत्रकारहरूले हर्बल चिया र तातो बालुवाको प्रयोग गरेर उपचारको प्रयोग गरेका थिए। आगामी केही दिनसम्ममा प्रतिनिधि मण्डलले स्थानीय समुदायमा दैनिक जीवन र कामको अनुसरण गर्न होटल र उरुक्मी सहरको यात्रा गर्नेछ। यस कार्यक्रमको उद्देश्य प्रतिनिधि मण्डललाई यस क्षेत्रको चलिरहेको समृद्ध सांस्कृतिक सम्पदाको प्रत्यक्ष ज्ञान प्राप्त गर्ने अवसर प्रदान गर्नु हो। पूर्वी चीनको झेजियाङ प्रान्तको साङ्युईमा रहेको एउटा पूर्व खानीलाई ग्रामीण पर्यटकीय गन्तव्यमा परिणत गरिएको छ, जहाँ क्याफे र मनोरम दृश्यको आनन्द लिन सकिने ठाउँहरू छन्। पूर्वी चीनको जियाङसु प्रान्तको याङझाउमा सौभाग्य र सुस्वास्थ्यका प्रतीक 12 रातो पाता समेटेको 12 रेड नामक अमूर्त सांस्कृतिक सम्पदा प्रदर्शनी आयोजना गरिएको छ। उत्तरी चीनको भित्री मंगोलिया स्वायत्त क्षेत्रको होहुत सहर पुरानो साङ स्ट्रीटमा एक अन्तर्क्रियात्मक प्रदर्शन हो, जसले 300 वर्षभन्दा पहिले ऐतिहासिक चिया सडकको फस्टाउँदो व्यावसायिक दृश्यलाई पुनरुत्थान गर्दछ। उत्तरी चीनको हेबेई प्रान्तको लाइसुमा रहेको पर्यटकीय रिसोर्टमा रहेको यासान लुले स्थानीय परिदृश्यलाई परम्परागत परिकारसँग जोडेको छ, जहाँ आगन्तुकहरूले बाँसको डुङ्गा दौड, सुगन्धित झोला बनाउने र परम्परागत स्टिकी चामलको आनन्द लिन सक्छन्। श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
तिब्बती संस्कृति। थाङ्का। थाङ्का यस शब्दलाई तिब्बती भाषाको उच्चारण अनुसार उल्था गरिएको छ। त्यो सुती कपडा, रेशमी कपडा वा कागजमा कारचोपी भरिएको वा चित्र कोरिएको रङ्गी बिरङ्गीका पौभा चित्र हुनुका साथै तिब्बती जातीय संस्कृतिको विशेषतायुक्त एक किसिमको पनि चित्र हो। थाङ्का अर्थात् पौभा चित्र बनाउँदा सनपाट वा खस्रो खालको कपडालाई मूल कपडाका रूपमा लिइने गरिन्छ। रेशमी कपडाका थाङ्का मूल्यवान हुन्छन्। जनश्रुति अनुसार 7औं शताब्दीका थाङ राज्यकालका बनचन राजकुमारीले तिब्बत जाँदा कपडा बुनाईको प्रविधि पनि साथै लिएर गएकी थिइन्। त्यसै बेलादेखि थाङ्का बनाउँदा तिब्बतमा त्यस प्रविधिको प्रयोग र विस्तार हुन थालेको हो। थाङ्का बनाउँदा प्रयोग गरिएका रङरोगनहरू सबै नै पारदर्शी नहुने खनिज पदार्थ र वनस्पतिबाट झिकिएको रङ हो। त्यस किसिमका रङमा जन्तुबाट झिकिएका केही मात्राको चोप र चौरीका पित्त पनि मिलाउनु पर्छ। वैज्ञानिक दृष्टिबाट हेर्दा त्यस किसिमका कच्चा पदार्थबाट बनाइएको रङरोगन एकदमै दिगो हुनुका साथै तिब्बतको मौसम सुक्खा भएका कारणले गर्दा ती थाङ्काहरू सयौं वर्षसम्म जस्ताको तस्तै रङ्गीन देखिन्छन्, मानौ ती नयाँ उत्तम खालका थाङ्का नै हुन्। थाङ्काको विषय हेर्दा एक सामाजिक इतिहास सम्बन्धी रीतिरिवाज प्रतिबिम्बित हुने चित्रलाई हेरे जस्तो छ। धार्मिक कुराहरू धेरै चित्रण गरिएका ती थाङ्काहरूमा अरू विविध विषयका कुराहरू पनि समावेश गरिएका हुन्छन्। नौनी फुल। नौनी फुललाई तेल कुदाई कला पनि भनिन्छ। यसमा बौद्ध धर्मका कथा, शाक्य मुनिका कथा, ऐतिहासिक कथा, जुन श्रुतिका नाटक कथा आदि विविध विषयहरू समावेश छन्। ती नौनी फुलमा सूर्य, चन्द्रमा, घाँस, रुख, चराचुरुङ्गी र जीवजन्तु, घर भवन र लत्ता कुञ्जका साथै बुद्ध, पण्डित र आचार्य, निजामती अधिकारी, जनरल र सैनिकहरूलाई जटिलतापूर्ण बुट्टा र रेखाहरूद्वारा कुदिएका छन्। तिनको शैली सूक्ष्म र उत्तम देखिन्छ भने कलाको स्तर पनि उच्च स्थानमा पुगेको देखिन्छ।
नौनी फूल बनाउँदा उपयोगका अवस्था अनुसार मझौला र साना खोपामा राखिएको नौनी फूल तथा अवलोकन गर्नका लागि ठूलो आकारका नौनी फूलका रूपमा छुट्याइएका हुन्छन्। खोपामा राखेर पूजा अर्चनाका लागि बनाइएका साना खाले नौनी फूल अलि नरम र टहकिला हुनुका साथै तिनका बुट्टाहरू पनि विचित्रका देखिन्छन्। ती नौनी फूलले वातावरणलाई मङ्गलमय र हर्षोल्लासपूर्ण बनाउँछन्। खोपामा देखिएको नौनी फूलहरू धेरैजसो त कैयन दर्जन वा कैयन सयवटा नौनी फूलहरू एकीकृत गरेर एक एक खोपामा राखिन्छ र त्यो निकै मनमोहक देखिन्छ। तिब्बती ओपेरा। तिब्बती भाषामा तिब्बती ओपेरालाई आजिराम भनिन्छ र यसको अर्थ हो अप्सरा दिदी। यसलाई छोटकरीमा राम भनिन्छ। तिब्बती ओपेराको इतिहास निकै पुरानो हुनुका साथै त्यस ओपेराका विभिन्न शाखा पनि छन्। तिनको प्रदर्शनमा तिब्बती जातिको विशेषता प्रतिबिम्बित गरिएको छ। ओन्चन राजकुमारी, लोसाङ राजकुमार भन्ने 8वटा ओपेरा शास्त्रका रूपमा स्थापित भइसकेका छन्। ती ओपेरा गाउँदा स्वरमा धुर्य सुनिन्छ, साथै कलाकारहरूले रङ्गीचङ्गी लुगा कपडा र मुकुन्डो लगाएका हुन्छन्। तिनबाट तिब्बती ओपेराको अगाध सांस्कृतिक आधार देखाइएको छ। तिब्बती ओपेरा लोक नाचगानको तरिकाद्वारा कथानक विषयवस्तुको वर्णन गरिएको संयुक्त अभिनय कला हो। 15औं शताब्दीदेखि गच्यु भन्ने धार्मिक सम्प्रदायको थाङथु चेपु नामक एकजना लामाले बौद्ध धर्मका कथालाई विषयवस्तु बनाएर आफै सम्पादन र निर्देशन गरेर सरल कथानक गीति नाटकको रचना गरेका थिए। उनले ती नाटकलाई विभिन्न ठाउँहरूमा प्रदर्शन गरेका थिए। यो नै तिब्बती ओपेराको प्रारम्भिक रूप थियो। धेरै लोक कलाकारहरूले ती गीति नाटकमा केही परिवर्तन गरी तिनलाई पूर्णता दिई तिब्बती ओपेराको वास्तविक रूप निकै परिवर्तन गरेका छन्। आधुनिक तिब्बती ओपेरा प्रदर्शन गर्नु अघि पहिले नै ओपेरा पुस्तिका तयार गर्नुपर्छ। तिनमा नाच हुनुका साथै गीत गायक र गायिकाको स्वर अनुसार लय र ताल मिलाउने गरिन्छ भने विभिन्न पात्र अनुसार लुगा कपडा र मुकुन्टो लगाउने गरिन्छ। यसका अतिरिक्त वाद्य मण्डलीले बाजा बजाउने र अरू गायक गायिकाहरूले साथ दिएर गाउने गर्छन्। तिब्बती ओपेरा एक किसिमको मिश्रित कला हो।
श्रोता, नेपालका परराष्ट्र मन्त्री डाक्टर शिशिर खनालले हालै चीन भ्रमणका क्रममा नेपाल चीन सम्बन्धलाई वर्णन गर्न एउटा सरल शब्द प्रयोग गर्नुभयो, वन्डरफुल। यो दैनिक प्रयोगको शब्दले कूटनीतिक गम्भीरता हटाएर दुई देशबीचको मैत्रीपूर्ण सम्बन्धको वास्तविक अनुभूतिलाई उचित रूपमा व्यक्त गरेको छ। यो वास्तविक अनुभूति सर्वप्रथम व्यावहारिक विकासको दृष्टिकोण र नजिकिँदै गएको सम्पर्क तथा जडानमा प्रतिबिम्बित हुन्छ। सीएमजीलाई दिनुभएको विशेष अन्तर्वार्तामा परराष्ट्र मन्त्री खनालले चिनिया पर्यटकलाई अत्यन्तै जीवन्त चित्रणयुक्त निमन्त्रणा दिनुभयो। पर्यटकले परम्परागत हिउँले ढाकिएका हिमालमा पैदल यात्रा मात्र गर्न सक्दैनन्, बरु हेलिकप्टरमा चढेर सगरमाथा वा अन्नपूर्ण हिमालको अगाडि दिउँसोको खानाको आनन्द पनि लिन सक्छन्। यो पर्यटन प्रवर्धनको एउटा सिप मात्र होइन, बरु नेपालले चीनको विशाल बजारको उपयोग गरी उद्योगको स्तर उन्नति गर्न चाहेको व्यावहारिक सोचलाई दर्शाउँछ। चीनले प्रवर्धन गरिरहेको गुणस्तरीय सहनिर्माण बेल्ट एन्ड रोडले नेपाललाई भूपरिवेष्टित देशबाट भूजडित देशमा रूपान्तरण गर्न सशक्त गति प्रदान गरिरहेको छ। परराष्ट्र मन्त्री खनालको चीन भ्रमणकै क्रममा सनचन विमानस्थलबाट काठमाडौँका लागि पहिलो नियमित यात्रु उडान मार्ग सुरु भएको छ, जसले क्वाङतुङ, हङकङ, मकाउ खाडी क्षेत्र र नेपाल बीचको आगमनलाई थप सहज बनाएको छ। 50 टन पल्लो सान्ची लोछवान स्याउ बोकेको रेल चिसो श्रृङ्खला विशेष ट्रेन नेपालतिर प्रस्थान गरेको छ, जुन पल्लो सान्ची प्रान्तको पहिलो कृषि उत्पादन निर्यात रेल चिसो श्रृङ्खला ट्रेन हो। गत वर्ष सुरु गरिएको नेपाल एकीकृत पर्यटन सुरक्षा आयोजनामा चीनको पैतौ उपग्रह नेभिगेसन प्रणाली पहिलो पटक विदेशमा ठूलो मात्रामा व्यावसायिक प्रयोगमा ल्याएको छ, जसले नेपाल भ्रमण गर्ने पर्यटकलाई आपतकालीन उद्धार सहायता प्रदान गर्दछ। यी ठोस प्रगतिहरू नै परराष्ट्र मन्त्री खनालले भन्नुभएको स्तरगत रूपमा समृद्ध र विविधतायुक्त पर्यटन उत्पादन दृष्टिकोणबाट वास्तविकतातर्फ अघि बढ्ने आधार हुन्।
चीन र नेपाल बीचको सम्पर्क तथा जडानमा पूर्वाधारको हार्डवेयर सहायता मात्र होइन, राजनीतिक विश्वासको बलियो आधार पनि रहेको छ। सन् 2019मा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले नेपालको ऐतिहासिक राजकीय भ्रमण गर्नुभई दुई देशको सम्बन्धलाई विकास र समृद्धि उन्मुखी युगौं युग मैत्रीपूर्ण रणनैतिक सहयोगी साझेदारी सम्बन्धमा स्तर उन्नति गर्नुभयो। यसै भ्रमणका क्रममा चिनिया जनराजनीतिक परामर्श सम्मेलनका अध्यक्ष वाङ हुनिङ र परराष्ट्र मन्त्री वाङ यीले परराष्ट्र मन्त्री खनालसँग वार्ता गर्दा सबैभन्दा पहिले यसै महत्वपूर्ण कोसे ढुङ्गाको चर्चा गर्नुभयो, जसले चीनले दुई देशको सम्बन्धको रणनैतिक स्थान निर्धारणलाई अत्याधिक महत्व दिएको देखाउँछ। परराष्ट्र मन्त्री खनालले विभिन्न अभिव्यक्तिमा बारम्बार जोड दिनुभएको थियो, नेपालले एक चीन सिद्धान्तलाई दृढतापूर्वक पालना गर्दछ र कुनै पनि शक्तिलाई नेपालको भूमिको प्रयोग गरी चीन विरोधी गतिविधि गर्न अनुमति दिने छैन। यो प्रतिबद्धता नै दुई देशको सम्बन्ध स्थिर र दीर्घकालीन रूपमा अगाडि बढ्ने मुख्य आधार हो। परराष्ट्र मन्त्री वाङ यीले विद्युत ग्रिड, सडक, नाका, हवाई उडान जस्ता सहकार्यमा केन्द्रित गर्न प्रस्ताव गर्नुभयो भने परराष्ट्र मन्त्री शिशिर खनालले चिनिया कम्पनीलाई निष्पक्ष, कानूनी र मैत्रीपूर्ण व्यावसायिक वातावरण प्रदान गर्न इच्छुक रहेको सकारात्मक प्रतिक्रिया दिनुभयो। सीपीसी अन्तर्राष्ट्रिय विभागका प्रमुख लिउ हाई सिंहले भेटवार्तामा विशेष रूपमा राजनीतिक दल च्यानलको उल्लेख गर्दै दुई देशबीच शासन सञ्चालन र अनुभवको आदान प्रदानलाई प्रवर्धन गर्नुभयो। परराष्ट्र मन्त्री खनालले इमान्दारितापूर्वक चिनिया कम्युनिस्ट पार्टीको भ्रष्टाचार विरोधी लगायत पार्टी सञ्चालन र शासनका अनुभवबाट सिक्न चाहेको बताउनुभयो। यस्तो खालको आदान प्रदानले नै पारस्परिक सम्मान र समान व्यवहारको प्रतिबिम्बित गर्ने हो। पूर्वाधार र राजनीतिक विश्वासका अतिरिक्त जनताको स्तरमा जरा गाडेका जनकल्याणकारी आयोजनाले पनि दुई देशको सम्बन्धलाई न्यानो आधार प्रदान गरेका छन्। परराष्ट्र मन्त्री खनालले सीएमजीलाई दिनुभएको विशेष अन्तर्वार्तामा उल्लेख गर्नुभयो, चीनले सहायता उपलब्ध गराएका अस्पताल, सामुदायिक स्वास्थ्य केन्द्र र विद्यालयले ग्रामीण जनताको दैनिक जीवनमा प्रत्यक्ष सुधार आएका छन्। यी साना तर सुन्दर आयोजनाहरू बेल्ट एन्ड रोड ढाँचा अन्तर्गतका ठूला आयोजनाको परिपूरकका रूपमा रहेका छन्, जसले चीन नेपाल सहकार्यलाई राष्ट्रिय विकासको संरचनासँग मात्र नभई सामान्य परिवारको दैनिक जीवनसँग पनि जोडेको छ। 7 दशकभन्दा बढी कूटनीतिक सम्बन्ध कायम भएदेखि चीन नेपाल सम्बन्ध सधैँ युगको गतिसँगै अगाडि बढ्दै आएको छ। जब सडक सुगम, नाका सहज, उडान मार्ग सुविधाजनक र सुरक्षा व्यवस्था बलियो हुन्छ, तब परराष्ट्र मन्त्री खनालले भन्नुभएको छ, वन्डरफुल शब्दको वास्तविक अर्थ स्पष्ट हुन्छ। चीन र नेपाल हिमालय पार गर्ने सहकार्य, हवाई मार्गको सञ्चालन, चिसो श्रृङ्खला विशेष ट्रेनहरूको प्रस्थान र दुवै देशका सर्वसाधारणको दैनिक सम्पर्कमा बढ्दै गएको अन्तर्क्रियामा प्रतिबिम्बित छ। पारस्परिक सम्मान र समान व्यवहारमा आधारित चीन नेपाल मैत्रीपूर्ण सम्बन्धले निश्चय नै पहाड र समुद्र पार गर्दै समयसँगै नयाँपन कायम राख्ने अद्भुत वन्डरफुल अध्याय लेखिरहनेछ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी विक्रम अधिकारी सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।